दर्शकवृन्द सबैलाई जय मसीह, नमस्कार र अभिवादन, मुक्ति अभिवादन, ख्रिस्टको अभिवादन। म आज माइती घरमा बसेर यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउनु कारण चाहिँ नेपाल देशको संविधानले नेपाली क्रिस्चियन समुदायलाई विभेद गरेकै छ र त्यो विभेद हटाउनुहोस् सरकार भनेर हामीले माइती घरमा बसेका छौँ। 12 बुँदे माग लिएर र राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल र हाम्रो माग भनेको राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेर सरकार भनेको हो। हामी नेपाल देशको निम्ति प्रार्थना गर्छौँ र हामी क्रिस्चियन समुदायहरू र गरिरहेको छौँ भन्ने कुराहरू पनि पूर्ण रूपमा हामीले यो जानकारी गर्दै आएको छौँ। आज 69 दिन भयो माइती घर मण्डलमा बसेको। म यसको यो सङ्घर्ष समितिको संयोजक अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने, या हजुरहरूले अब यहाँ आउनुभयो नआउनेहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, आउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले समग्र क्रिस्चियन समुदायकै एउटा मुद्दा हामी 12 बुँदे माग लिएर बसेका हौँ र त्यो 12 बुँदे मागमा हाम्रो प्रष्ट रूपमा लेखेको छ, क्रिस्चियन आयोग गठन गर, धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्महरूलाई समान हक प्रदान गर, धर्ममा लगाएको फौजदारी मुद्दाहरू हैन खारिज गर, मुलुकी अपराध संहिता फौजदारी मुद्दाहरू खारिज गर, 55, 56, 57, 58 यो मुद्दाहरू खारिज गर्नुहोस् भनेर हामी माइती घर मण्डलमा बसेको हौँ। नेपाली क्रिस्चियनहरूको बाइबल कलेजहरूलाई मान्यता देऊ, सरकारी मान्यता देऊ र स्कुलहरूलाई पनि सरकारी मान्यता देऊ, च्यानको जग्गा उपलब्ध गरिजाऊ सरकार। अर्को नम्बर पास्टरलाई, धर्मगुरुलाई राष्ट्रिय धर्मदूतको मान्यता देऊ हैन। अरू विभिन्न क्रिस्चियन समुदायलाई चाहिने आरक्षण कोटाहरू हैन र जुन क्रिस्चियन समुदाय धार्मिक धर्मनिरपेक्ष भनेको छ राष्ट्रले, संविधानले, तर पनि क्रिस्चियन समुदायलाई विभेद भएको छ। त्यो विभेदबाट मुक्त गर्नको निम्ति हामी माइती घर मण्डलमा आएर बसेका हौँ र त्यो माग गर्दै आएर बसेका हौँ। म विशेष के भन्न चाहन्छु भने अहिले कति हाम्रा मित्रहरू, दाजुभाइहरू एनजिओ चलाएर बस्नुभएको छ। एनजिओ चलाएर बस्नेहरू चाहिँ र एनजिओको काम गर्नेहरू चाहिँ आफ्नै फाइदा मात्रै हेरेको हेर्छ। हामीले धेरै अध्ययन गरिसकेको मैले भेटाएको छु। एनजिओ चलाएर बस्नेहरू जो हुनुहुन्छ र एनजिओ चलाएर चाहिँ बस्ने व्यक्तिहरू चाहिँ र प्रमुख व्यक्तिहरू चाहिँ उहाँहरू आफ्नो फाइदा नभइकन अरूको काम गर्दैन। एनजिओमा काम गर्नेहरू जब आफ्नो फाइदा हुन्छ उनीहरूले एनजिओमाबाट काम गर्छन्। आफ्नो फाइदा हुँदैन भने, उनीहरूको आफ्नो व्यक्तिगत फाइदा हुँदैन भने उनीहरूले अनि त्यो काम गर्दैनन्। एनजिओमा काम गर्नेहरू, आइएनजिओ एनजिओमा काम गर्नेहरूलाई आफ्नो फाइदा भएको अनुसारले मात्रै काम गर्छन्। फाइदा हुँदैन भने उनीहरूले त्यो काम गर्दैनन्। एनजिओमा काम गर्नेहरू चाहिँ विशुद्ध हुँदैनन्। एनजिओ भनेको फाइदा गर्ने संस्था हो र रोजगारी दिने संस्था हो। र आज कालबहादुर विक कुनै एनजिओ दर्ता गर्नलाई आएर बसेको होइन, यो एनजिओ बनाउन आएको होइन। एनजिओ बनाउनको निम्ति कालबहादुर विक आज माइती घरमा आएर बसेको होइन। केवल संवैधानिक निकाय राष्ट्रिय क्रिस्चियन आयोग गठन गरिदिनु भएको सरकारले गरिदियो भने त्यति मात्र पुग्छ भनेर चाहिँ म कालबहादुर विक माइती घर मण्डलमा आएर बसेको। कति व्यक्तिहरू एनजिओमा काम गर्ने व्यक्तिहरूले एनजिओको मात्रै कुरा गर्छन्, तर आफ्नो फाइदाको निम्ति एनजिओमा कुरा गर्छन्, एनजिओको कुरा गर्छन्, एनजिओ आइएनजिओको कुरा गर्छन् आफ्नो फाइदाको निम्ति। र यो कुराहरू स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। अहिले पनि सुकुम्बासी बस्तीहरूमा पनि एनजिओ चलाउनेहरूले गर्दाखेरि, एनजिओ आइएनजिओले चलाउनेहरू चलाउने र चलाएको कारणले सुकुम्बासी बस्तीहरू सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकेको छैन। सुकुम्बासी बस्ती अवस्थित बस्तीमा एनजिओ चलाएर बस्नेहरूले गर्दाखेरि भूमिहीन सुकुम्बासीहरू, दलित भूमिहीन सुकुम्बासीहरू अवस्थीहरूलाई व्यवस्थापन गर्न सकेको छैन। किनभने एनजिओले चाहिँ फोटो बेच्ने मात्रै काम गर्ने हो र एनजिओले फोटो बेच्ने काम गर्छ र उसले एनजिओले चाहिँ जनतालाई र सङ्गठनलाई युज मात्रै गराउने काम गर्छ र उसले अब साधारण सभा देखाउने होइन, त्यसलाई परिवर्तन गर्छ। एनजिओको काम चाहिँ भनेको यही हो। म पनि एउटा अव्यवस्थित बस्तीमा बस्दै आउँदाखेरि आज 17-18 वर्ष त्यहाँ बिति गइसक्यो र जति पनि मागहरू त्यहाँ अव्यवस्थित बस्तीमा, सुकुम्बासी बस्तीमा बस्दैखेरि चाहिँ त्यहाँ धेरै चलखेल चाहिँ हरू भएको चाहिँ एनजिओ आइएनजिओले गरेको हामीले देख्छौँ र गरेको भन्छन्। त्यहाँ कति व्यक्तिहरू ती अव्यवस्थित बसोबासमा सुकुम्बासीमा बस्नेहरू व्यक्तिहरूले पनि भन्नुहुन्छ एनजिओ र आइएनजिओले गर्दाखेरि बस्तीमा व्यवस्थापन भएन भन्ने कुराहरू हामीले त्यहाँ सुन्छौँ। र आज नेपाली क्रिस्चियन समुदायमा पनि यही देख्छौँ, यहाँ एनजिओ आइएनजिओहरूको धेरैमा हात भएको कारणले क्रिस्चियन समुदायमा पनि व्यवस्थापन हुन सकेको छैन, कानुनको व्यवस्थापन हुन सकेको छैन, कानुनको व्यवस्थापन हुन सकेको छैन। त्यस कारणले अहिले दलित समुदायमा पनि दलितको नाम देखाएर नाम बेचेर खानेहरू धेरै छन् र दलितको लागि देश विदेशमा गरिब देखाएर उनीहरूले आफ्ना छोराछोरीहरू बाहुनकै छोरी भए पनि बाहुनकै छोरा भए पनि दलित बनाएर चाहिँ विविध कोटामा पठाएका कुराहरू अतङ्क हामीले सुन्ने गर्छौँ, भन्ने सुनेका छौँ र भन्थे होइन। त्यस कारणले नेपाली क्रिस्चियन समुदायमा पनि एनजिओ आइएनजिओ चलाएर बस्नेहरूलाई ले पनि गर्दाखेरि नेपालको क्रिस्चियन समुदाय 35 लाख क्रिस्चियनहरूको एउटा कुराहरूलाई पूर्ण रूपमा सरकार समक्ष पुर्याउन नसकेको र सरकारसम्म समक्ष वार्तामा बस्न नसकेको 2069 साल जेठ 13 गते जुन राष्ट्रिय क्रिस्चियन महासङ्घले वार्ता गरेको पनि पत्र हामीलाई त्यो पत्र जीवित छ, त्यो पत्रलाई कार्यान्वयन किन गरेन महासङ्घले? क्रिस्चियन महासङ्घले त्यो पत्रलाई किन चाहिँ होइन कार्यान्वयन गरेन? किन त्यो मुद्दालाई अगाडि बढाएन? आयोगको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घले यो मुद्दा किन उठाएन, किन बोलेन होइन? उसले आफैले सम्झौता गरेको पत्र, क्रिस्चियन महासङ्घले, राष्ट्रिय क्रिस्चियन महासङ्घले सम्झौता गरेको पत्र किन आयोग गठन गर्छु भनेर सम्झौता गरेको छ सरकारले? क्रिस्चियन महासङ्घले यो कुरा किन उठाएन, किन सुतेर बस्यो? आज उसले सुतेर बसेर चाहिँ आज महासङ्घ भनेर धेरै खोकेर हिँडे, महासङ्घ भनेर धेरै चिल्लाएर हिँडे, तर महासङ्घको अहिले विजेत भएको छ र महासङ्घले यो मुद्दा उठाएन। हामीले देख्छौँ मित्रहरू, पास्टरज्यूहरू, तपाईँले यो कुराको ध्यान गर्नु पर्यो। महासङ्घले 10-12 वर्षदेखिबाट सम्झौता गरेको पत्रलाई चाहिँ कार्यान्वयन नगरेर चाहिँ ठुलो ठुलो कुराहरू गरेर चाहिँ होइन बाहिर खोकेर हिँडेको देख्छौँ हामीले। यही कुराहरू हामीले देख्छौँ। क्रिस्चियन महासङ्घले पनि नगरेको कारणले राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल आज माइतीघरमा बसेको आज 69 दिन भयो। म यही भन्न चाहन्छु, प्रार्थना गरिदिनु होला। मैले एनजिओ बनाउनको निम्ति आएर बसेको होइन। वास्तवमा नेपाली क्रिस्चियन समुदायहरूलाई पूर्ण रूपमा नेपाल सरकारले आयोग बनाएर दियोस् र त्यो अधीनमा नेपाली क्रिस्चियनहरू समुदायहरू बस्न चाहन्छ। यही भन्न चाहन्छु सबैलाई। जय मसीह, जय मसीह।